बोयफ्रेन्डसँग भिडियो कलमा हेलो हाई भनेर आउँथेँ।
मेरो त आन्न के तपाईँ नजिक गराउनुपर्छ। को आमा हुनुहुन्छ को छोरी हुनुहुन्छ त नि?
म आमा यहाँ छोरी भन्नु भएन, उहाँ आमा म छोरी।
भनेपछि उस्तै उस्तै देखिनुहुन्छ देखिँदाखेरि भनेर भन्नुहुन्छ कि हुन्न कोही कोहीले?
उत्तर गङ्गा मायाले बाह्रै मासै कामको धन्दा रङ्ग छैन मायाले, बाह्रै मासै कामको धन्दा रङ्ग छैन मायाले। कुरै नगर्नु, म त भुरुरु उडेर टुप्पा टुप्पा जान्छु। रुख चढ्न सक्ने भए यसरी बस्थ्यो होला, यसरी मोटाउँथ्यो होला र म यतिखेर रुख चढिसक्थेँ होला। के गर्नु, चढ्न मन लाग्छ, चढ्न सक्दैन।
लेख्ने केही गर्ने उमेर होला के रमाइलो गर्ने,
पढ्ने त विषय लागेपछि के गर्ने त लास्टमा।
पास गर्ने होला के विषय लाग्यो।
अब योपल्ट हेरौँ के हुन्छ, त्यसपछि हतारमा कतार भने जस्तै हामी पनि पुग्ने हुन्छ अरे कि।
ए विदेश जाने सोचमा हुनुहुन्छ?
सोच त छैन, अब फेल भएपछि
फेल भएपछि विदेश जाने, फेल भए त राम्रोसँग पढ्ने कि विदेश जाने?
हजुर विदेश जाने के अरे।
अझ अर्को अप्सन पनि छ, त्यसो भए फेल भएपछि पोइल जाने बरु सजिलो।
पहिला जाने, अब बोयफ्रेन्ड भयो भने त जान्छ होला, बोयफ्रेन्ड छैन।
किन हाँसेको?
भनेपछि टिकटकबाट कति कमाउनु भयो त अहिलेसम्म?
मैले के को कमाउनु नि, 10,000 त पुगेको छैनन्।
के फलोवर?
हजुर
अनि के गर्नु चलाउनुहुन्छ त बिन स्वादै?
त्यतिकै रमाइलोको लागि। अब साइडेको बिजुली बालेर हत भएर पत्त भएर क्युटी भएर हामी ब्युटी भएर हामी हेरेको हेरे के त हेरेको हेरे।
आमा छोरी बिचको त्यो माया दर्शाउनेछौँ आज र उहाँहरू अलि विशेष गरी कलाकारिता क्षेत्रतिर अलि बढी चासो राख्नुहुन्छ। सायद त्यो दिदीको समयमा यस्तै खालको प्रविधिहरू भइदिएको भए सायद अगाडि बढ्न पनि धेरै मद्दत पुग्थ्यो होला। आज छोरीले पनि उस्तै रहर गर्ने भइसके पछाडि आमा छोरी नै यसरी गीत गाउनुहुन्छ, रमाइला कुराहरू गर्नुहुन्छ। आज हामी विशेष रूपमा केही रमाइलो भलाकुसारी गर्नेछौँ। आजको भिडियो हेरिसके पछाडि तपाईँको मनमा लागेका प्रतिक्रियाहरू दिनुहोला र सँगै आमा र छोरीको बिचमा एउटा डर पैदा भयो भने त्यो प्रेमका बातहरू हुँदैनन्, तर आमा छोरी बिचको माया नै काफी छ। जब साथी साथी जसरी अगाडि बढ्नुहुन्छ उहाँहरू, सायद छोरीलाई अति धेरै सहज पनि हुन्छ होला आमासँग केही कुराहरू भन्नको लागि, अप्ठ्यारो पनि नहुने। ती कुराहरूसँग जोडिएर पनि कुराहरू गर्छौँ। ल दुवैजनालाई नमस्कार अनि स्वागत छ है त।
नमस्ते, धन्यवाद।
अब यहाँ त को आमा हुनुहुन्छ को छोरी हुनुहुन्छ त नि?
म आमा यहाँ छोरी भन्नु भएन, उहाँ आमा म छोरी
भनेपछि उस्तै उस्तै देखिनुहुन्छ देखिँदाखेरि भनेर भन्नुहुन्छ कि हुन्न कोही कोहीले?
भन्नुहुन्छ धेरैजनाहरूले।
के भन्नुहुन्छ?
आमा छोरी एकै हुनुहुन्छ त फेस पनि मिल्छ, आमा छोरी होइन होला भन्नुहुन्छ।
उतापट्टि दिदी नमस्कार, हजुरको नाम चाहिँ?
नमस्ते भाइ। विमला बुढा।
अनि छोरी पनि हजुर जत्तिकै भइसक्नु भएछ, दुई बहिनी जस्तो गरेर एकदमै तपाईँहरू देखिनु पनि भएको छ।
हजुर।
दिदीको पनि गीत गाउने चाहना अनि छोरीको पनि गीत गाउने चाहना, यसै गरी रमाइलो गफमा जोडिनुहुन्छ। यो चाहिँ एकदमै खुसीको कुरा हो। के भन्नुहुन्छ तपाईँहरूको यो आमा छोरीको सम्बन्ध देखिसके पछाडि के भन्नुहुन्छ कोही कोहीले?
प्रायः जस्तो धेरैले आमा छोरी भन्दा विश्वास नै गर्नुहुन्न, होइन होला दिदी बहिनी होला भन्नुहुन्छ।
हजुर।
हामीले चाहिँ आमा छोरी नै हो भनेर भनेपछि धेरै गाह्रो गाह्रो मानेर विश्वास गर्नुहुन्छ क्या।
भनेपछि दिदीले सानै उमेरमा बिहे गर्नुभयो कि क्या हो?
हजुर, धेरै सानो त होइन, हामीहरूको उमेरको बेला हामीहरूको पालीमा त उमेर ठिकठिकै नै हो, 18 वर्षमा बिहे गरेको।
भनेपछि छोरी हर्लकै बढेर होला त्यसो भने होइन?
हजुर, यो धेरै
एकदम।
के खानुहुन्छ हो यस्तो आमा जस्तै बन्नलाई?
मैले आतो भनेर भन्नु भएन।
मकैको दिरो।
अब रोल्पा मतलब गाउँतिर त ढिँडो भन्छ नि त, त्यस्तो भन्दा पनि अब हुन्छ नि त, तपाईँहरूले जस्तो खानुहुन्छ हामीले पनि त्यस्तै सामान्य खाने हो।
खोइ म त हेर्नु न, म त झन् एकदम खिन्टिया पो छु, तपाईँ जस्तो हर्लकै मोटा चाहिँ छैन।
खै त नि किन होला अरे कि।
भनेपछि दुवैले गाउनुहुन्छ गीत पनि?
हजुर
आमाको गीत गाउने कुराहरू तपाईँमा सरी जस्तो छ होइन?
हुनसक्छ अरे।
ल पहिले कसको गीत सुन्ने त हाम्रो? अब उतापट्टि दिदीको सुन्ने कि यतापट्टि बहिनीको सुन्ने कि कसको सुन्ने?
ममा त पनि गएको छैन
मेरै सुनौँ न त।
ल एउटा गीत सुनौँ। ल
आउँदा मेरो मायालु सानले फुलले स्वागत गर्यो कि मुस्कानले, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस, ए अझै पनि आएन माया आउने बस। थोरै थोरै मात्रै के फेरि
भनेपछि माया आउने बस अझै आएको छैन।
आउँदै आउँदैन, यता कुरेको कुरै छ मायाले, उताको माया आउँदै आउँदैन, त्यही हो।
कुरेको कुरै आएपछि सुइक्यौँला भन्ने छ।
अन्त अरे कि फेरि।
जस्तो नि अब म तपाईँलाई सोध्छु, जस्तो आमासँग जति धेरै यति धेरै नजिक हुँदाखेरिको फाइदा चाहिँ के हुँदो रहेछ?
अब हुन्छ नि त साथी जस्तो आफ्नो कुराहरू सेयर हुन्छ होइन। सबभन्दा सजिलो कुरा त आफ्नो सेयर गर्ने हो। अब यताउति हिँड्दाखेरि पनि साथीको रूपमा हुनुहुन्छ, अनि बजार जाँदाखेरि काम गर्दाखेरि कुराहरू मिल्छ। फाइदा त धेरै छ नि अब।
भनेपछि आमासँग जे पनि साथीसँग भन्ने कुराहरू भन्न सजिलो भएको छ होइन त?
हजुर एकदम।
यताउता घुम्दाखेरि पनि आमासँग जानुहुन्छ?
प्रायः जसो मम्मी चाहिँ घुम्नुहुन्न, म चाहिँ यताउति घुम्ने डुल्ने रुचाउँछु क्या फेरि। म चाहिँ प्रायः जसो अब जता मेला लाग्छ उता दौडिने परेँ। मम्मी फेरि घरमा बस्ने काम काम भन्नुहुन्छ, तर यताउति गर्दाखेरि चाहिँ हाम्रो कुराहरू चाहिँ सबै मिल्छ, त्यही पनि सपोर्ट गर्नुहुन्छ धेरै।
तपाईँलाई रोकटोक भन्ने छ कि छैन? जस्तो आमाले नजा है छोरी भनेर
त्यसो त छैन, तर साँझ घर चाहिँ छिटो आउनुपर्छ।
टाइममै आउनुपर्छ होइन? कहिले काहीँ कुट्नु भएको छ कि छैन त आमाले?
अब कहिले कसो त कुनै त खाइहालिन्छ नि। अब मम्मीले भनेको कुरा मान्ने हुन्न, मतलब मानिँदैन, त्यही भएर पनि।
शनि विश्वकर्मा भाइले गाउनुभएको थियो नि, आमा तिम्रो टोन्यानो काख भन्ने, त्यो चाहिँ म हल्का प्र्याक्टिस गर्छु है, आउँछ कि आउँदैन त्यो चाहिँ।
ल ल आउँछ आउँछ, ल ल दिदीले स्योर आउँछ।
अनि मेरो चाहिँ आमा चाहिँ संसारमै हुनुहुन्छ होइन, बाबा चाहिँ संसार छोड्नु भएको छ।
ए ल ल ल।
म चाहिँ बाबा भनेर गाउँछु ल। बाबा तिम्रो टोन्यानो काख स्वर्गैबाट आशीर्वाद राख, जब डैनामा थप्दै तेल बाल्दै दियालो, तिम्रो फोटो हेरी हेरी बाबा भन्दै टोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो। यति नै हो।
तपाईँको स्वर अति राम्रो रहेछ। अनि आमाले गीत गाउँदाखेरि चाहिँ हजुर किन अलि भावुक हुनुभएको नि?
अब मेरो पनि घरको माउलाको दुवै बाजे हुनुहुन्न नि त, ड्याडी त हुनुहुन्छ, तर हुन्छ नि त गीत सुन्दाखेरि अब।
भावुक हुनुभयो के कुराले?
हजुर एकदम।
जस्तो बाजे हुनुभएको भए भन्ने कुराहरू चाहिँ अलिअलि महसुस गर्नुहुन्छ, फिल गर्नुहुन्छ?
हजुर हाम्रो माउलो बाजे चाहिँ धेरै राम्रो हुनुहुन्थ्यो। अब होइन माउलो जाँदाखेरि चाहिँ धेरै सपोर्ट गर्नुहुन्थ्यो क्या, त्यही भएर नि अब आउँछ नि त सम्झनाहरू। अनि ड्याडीको भन्दा पनि बाजेको बढी माया लाग्थ्यो मलाई, अहिले त यो संसारमै हुनुहुन्न बिचरा, त्यही भएर।
बाजेले धेरै माया गर्नुहुन्थ्यो।
हजुर।
जस्तो नि दिदी, अब छोरीहरूलाई पनि एउटा साथी जस्तो माया गर्यो भने उनीहरूलाई सहज हुन्छ, उनीहरूलाई भएको समस्याहरू पनि आमासँग राख्न सक्छन् होइन? त्यो कुराहरूले गर्दाखेरि पनि सायद यति राम्रो भएको होला क्या तपाईँहरूको सम्बन्ध होइन? छोरी भए पनि साथी जस्तो के कुराले चाहिँ अलिक बढी खुसी हुनुहुन्छ छोरीसँग हजुर चाहिँ?
म चाहिँ यस्तो के, मेरो चाहिँ 3 दिदी बहिनी थियो, अनि मभन्दा तलको बहिनी थियो, अनि बहिनी र म धेरै मिल्ने गर्थ्यौँ।
हजुर।
अनि बहिनी फेरि म बिहे गरेर आएपछि पनि बहिनी मसँगै बस्ने गर्थ्यो। अनि मैले जस्तो लाएँ त्यस्तै लाउने, अनि म जहाँ जान्छु त्यही लाने गर्थ्यौँ दिदी बहिनी भएर। अनि मेरो बहिनी चाहिँ 16 वर्षको उमेरमा बिहा गरेर गयो। अनि त्यसपछि उसको श्रीमानको घरमा चाहिँ ऊ के भएर बित्यो थाहा भएन। अनि उसको श्रीमानले चाहिँ विष खाएर मर्यो भन्ने खबर गर्यो। अनि त्यहाँदेखि त्यतिखेर चाहिँ यो मेरो छोरी कति 4 वर्षको थियो क्या।
ए
अनि त्यहाँदेखि चाहिँ मैले पुरै मेरो बहिनीको साथ गुमाएपछि चाहिँ मैले छोरीलाई नै साथीको रूपमा लिएँ के। अनि बाहिरको दिदीबहिनीहरूसँग बोल्दाखेरि हिँड्दाखेरि नि मलाई एक्लो एक्लो महसुस हुने के। अनि त्यसपछि आफ्नो छोरी चाहिँ सानी 4 वर्षको 5 वर्षको भयो भने मेरो साथी नै हिँडेको जस्तो लाग्ने। अनि त्यस्तै गर्दै गर्दै मैले सानैदेखि नै छोरीलाई नै साथीको रूपमा लिएर मैले सबै कुरा अब मेरो माइतमा हुने कुरा, घरमा हुने कुरा सबै मैले बच्चैदेखि छोरीलाई सेयर गर्ने। अनि छोरीको पनि सबै कुरा मसँग सेयर हुने, त्यस्तो हुँदै हामी आमा छोरी जस्तै साथी भएर हिँडेको।
भनेको बहिनीको मृत्युपछि है, जस्तो बहिनीको मृत्यु हिजो तपाईँले आफ्नो दुःख सुखका कुराहरू बहिनीलाई सुनाउनुहुन्थ्यो, उहाँको मृत्युपछि चाहिँ हजुर एक्लो जस्तो हुनुभयो, कुराहरू सेयर गर्ने ठाउँ पाउनु भएन, अनि छोरीलाई नै साथी जस्तो मान्नुभयो।
हजुर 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 हजुर। सबै सुनाउने गर्छु, आफ्नो खुसी पनि देखाउने गर्छु, दुःख पनि देखाउने गर्छु छोरीलाई।
पिट्नुहुन्छ कि हुन्न नि?
पिट्ने चाहिँ अहिले त म पिट्दैन होइन, पहिला चाहिँ सानो हुँदा चाहिँ यो चिज नछौ अनि यस्तो ठाउँ नजाऊ भन्दा नमान्दाखेरि एक दुई थप्पड चाहिँ पिट्ने गरिन्थ्यो।
अहिले चाहिँ पिट्नु भएको छैन।
हजुर, अहिले चाहिँ पिट्दैन, अहिले त छोराछोरी दुवैलाई पिट्दैन, मुखले कराउने हो, भने माने माने, नमानेपछि छोडिदिने हो।
मामुले पिट्नुभयो भने फेरि हात फर्काउने जस्तो ज्यान भइसकेको छ, त्यही भएर हो कि?
त्यस्तो त होइन अरे कि।
आमाले के के कुरा, तपाईँले पनि आमासँग सबै कुरा सेयर गर्न सक्नुहुन्छ उसो त, जे होस्।
हजुर एकदमै। अब हुन्छ नि त मेलामा कस्तो भयो, अब साथीहरूसँग यस्तो भयो उस्तो भयो, दुःख सुख सबैको कुराहरू सेयर हुन्छ क्या साथी जस्तै। अनि आफूलाई सहज पनि हुन्छ अलिकति। अब सेयर गरेपछि मन हलुङ्गो हुन्छ नि त, दुःख परेको हुन्छ या सुख परेको हुन्छ त्यो चाहिँ सबै सेयर गरिहाल्छु म पनि।
अब त चिटिकै पनि पर्नुभयो, भोलि छोरीलाई जन्म घरबाट बिदाई गर्नु पर्यो भने त बर्बाद छ होइन?
म त फेरि एक्लो हुने भयो गरे।
अब आजभोलि तपाईँहरूको आमा छोरी भए पनि साथी जस्तो सम्बन्ध, त्यति धेरै माया छ। भोलि गएर अब त हर्लक्क बढिहाल्नुभयो, जन्मघर छोडेर अब कर्मघरतिर जानु पनि पर्ला, त्यो भयो भने त फेरि गाह्रो होला है दिदी।
गाह्रो हुन्छ होला मलाई त।
म त एक्लो हुने भएँ अब।
अब फेरि पनि एक्लो हुने होला।
के भन्ने त नि, उहाँ आमालाई पनि त्यतै लग्ने कि घर चाहिँ ल्याउने र?
घर ज्वाइँ त किन ल्याउन हौ।
के गर्ने, उतै जाने?
अब के गर्नु त नि, छोरी मान्छे हो, घर छोड्नु मतलब माइती घर त छोड्नै पर्छ एक न एक दिन। आउने नि बरु यतै बस्ने, अब त्यो हुन्छ नि त घर ज्वाइँ जसरी सधैँ चाहिँ नबस्ने, भेट्न चाहिँ आइराख्ने।
के गर्ने अब, त्यो त सिस्टममै जानुपर्छ होइन। आमालाई पनि लिएर जाने न्यास्रो लायो भने होइन।
हजुर।
ल अब आमाको छेउमा रहेर रमाइलो खालको एउटा गीत गाइदिनुहोस् न त।
यस।
अब अलिकति दुःखका अलिकति कुराहरू पनि भए, अब रमाइलो कुरा गरौँ है। तपाईँले लाउनु भएको यो पोसाकहरू पनि जस्तो दिदीले जस्तो लाउनु भएको छ, हजुरले पनि त्यस्तै लाउनु भएको छ कि?
हजुर।
यो चाहिँ मगर ड्रेस हो, सिलाउँदा पनि एउटै एउटै कपडा सिलाउनु हुने रहेछ,
हजुर।
हजुर, सेम सेम हो।
सेम सेम। स्वभाव पनि मिल्छ क्या हो दुईजनाको?
स्वभाव चाहिँ अलिक फरकै होला,
अलि फरक छ।
अलिक फरकै होला। किनभने अब म अब वृद्ध हुँदै जाने अवस्थाको होइन, यो चाहिँ यौन अवस्थाको, त्यही भएर
तपाईँ जवानी हुनुहुन्छ अहिले।
त्यति बच्चा पनि नभनौँ, धेरै उमेर गएको पनि नभनौँ, ठ्याक्कैको भनौँ न।
ठिकैको ठिकैको भने चाहिँ कस्तो हो नि यो चाहिँ?
ठिक्क भनेको 18 भन्दा तल पनि नै हुन्छ नि त, 30 भन्दा माथि पनि नै, ठ्याक्क बिच भन्छ नि त त्यस्तै।
ए बिचको होइन।
हजुर
अब नि तपाईँले लाउनु भएको कपडा दिदीलाई पनि मिल्छ होला, तपाईँहरू त कहिलेकाहीँ सेयर गरेर पनि लाउनुहुन्छ होला होइन?
मिल्छ,
मिल्छ।
उस्ता उस्तै छ नि ज्यान।
ट्याक्कै है। यो के ड्रेस भन्छ तपाईँले लाउनु भएको?
हजुर।
यो त चुरा भइहाल्यो। यो अलिक भन्नुहोस् त एक एक गरी के के हुन्?
यो पछ्यौरी हो, अनि यो चोली भयो, यो लुङ्गी, अनि यो चाहिँ पटुकी भयो, मतलब अब गाउँघरतिर धरा भनेर चिनिन्छ यसलाई। यो चाहिँ पोते, अब झुम्पा, यिनीहरू त यस्तै हो नि अब गाडा पनि।
अनि गाडा
यो त ठ्याक्कै गुलाबको फुल जस्तै रहेछ यो, खास के हो यो?
यो सक्कली चाहिँ होइन, नक्कली गुलाबकै फुल हो।
ए नक्कली हो।
हजुर
अनि यहाँ लाउनु भएको यो सुन जस्तो देखिरहेछ।
ए यो
हजुर।